धेरै लामो समयपछि विवादित अवस्थामा सुदूरपश्चिम मुख्यमन्त्रीमा सोडारी नियुक्त भएका छन्। सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री धेरै लामो विवादित अवस्थापछि मुख्यमन्त्री पाएको छ। सत्ता गठबन्धनभित्र रस्साकसीपछि सुदूरपश्चिममा एकीकृत समाजवादीका नेता दीर्घ सोडारी मुख्यमन्त्री नियुक्त भएका छन्। एमाले, माओवादी, नागरिक उन्मुक्ति र एक स्वतन्त्र सांसदले समर्थनमा उनी प्रदेशको चौथो मुख्यमन्त्री बनेका हुन्। सोडारीको नियुक्तिमा नागरिक उन्मुक्तिको रेशम चौधरी पक्षले भने आपत्ति जनाएका छन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्दै प्रदेश प्रमुख नजिर मियाले बिहिबार नै पद तथा गोपनीयताको शपथ गराएका छन्। निवर्तमान मुख्यमन्त्री कमलबहादुर शाह भने शपथ ग्रहणमा कार्यक्रममा सहभागी भएनन्। हाल 52 सदस्य रहेको प्रदेशसभामा सरकार गठनका लागि 27 सदस्यको समर्थन आवश्यक पर्छ। सोडारीलाई उनको पार्टी समाजवादीका 4 सहित माओवादी र एमालेका 10-10, नागरिक उन्मुक्तिका 2 र स्वतन्त्र सांसद डाक्टर तारा जोशी सहित 27 जनाको समर्थन छ। सोडारीलाई मुख्यमन्त्री नियुक्त गरिएकोमा नागरिक उन्मुक्तिको रेशम चौधरी पक्षले आपत्ति जनाएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका कैलाश चौधरीले भने भौतिक पूर्वाधार विकास मन्त्रीका रूपमा शपथ लिएका छन्। यही समूहकी टीका थापा पनि मन्त्री बन्दैछिन्। रेशम पक्षले भने यसअघि नागरिक उन्मुक्ति पार्टी उन्मुक्तिबाट मुख्यमन्त्रीमा 2 सांसदले गरेको दाबी पेशमा शनाखत नगरी रद्द गरिएको नाउपा भित्रको आधिकारिकताको विवादको परीक्षण नभई सांसद मुख्य संख्या गणना भएको भन्दै आपत्ति जनाएको छ। काङ्ग्रेसले पनि त्यसमा साथ दिएको छ। रेशमको पक्ष सांसद 5 सांसद छन्, उनीहरूले सोडारीलाई समर्थन जनाएका छैनन्। सोडारीले मुख्यमन्त्रीमा दाबी पेश गरे लगत्तै 5 जनाले सोडारीलाई आफ्नो पार्टीको समर्थन नरहेको पत्र प्रदेश प्रमुखलाई बुझाएका थिए। नागरिक उन्मुक्तिमा दलको नेता कसलाई मान्ने भन्ने विवाद छ। अध्यक्ष श्रेष्ठले घनश्याम चौधरीलाई दलको नेताबाट हटाएर कैलाश चौधरीलाई जिम्मेवारी दिएका छन्। घनश्यामले आधिकारिक रूपमा संसदीय दलले चयन गरेको नेता आफू भएको दावी गर्दै सोडारीलाई समर्थन नरहेको पत्र बजाएका छन्। म सर्वसम्मत रूपमा नेता चयन भएको हुँ। मुख्यमन्त्री नियुक्तिमा मैले समर्थन जनाएको छैन, तर संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार निर्माण गर्नका लागि नागरिक उन्मुक्तिको नाममा माननीय कैलाश चौधरीले कृत्य हस्ताक्षर गरेर समर्थन बुझाउनु भएको छ। उनले भने त्यो समर्थन नागरिक उन्मुक्ति पार्टीको होइन, त्यो अवैधानिक छ भनेर बताएका छन्। यसअघि सोडारी बाहेक मुख्यमन्त्री हुनुपर्ने अडानमा रहेको एमाले अन्ततः समर्थन जनाएको छ, तर तत्काल सरकारमा सहभागी नहुने भएको छ। स्रोतका अनुसार एमाले सरकारलाई समर्थन जनाए पनि तत्काल सरकारमा सहभागी नहुन पार्टी नेतृत्वको निर्देशन रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार दिउँसो निर्देशन दिएपछि संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीमा समर्थन जनाएको पत्र दिएका थिए। एमाले सोडारीलाई समर्थन जनाउन नसकिने अडान लिएपछि केन्द्रमा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सुदूरपश्चिममा सरकार र गठनको विषयमा छलफल गरेका थिए। त्यसअघि पूर्व समझदारी अनुसार सुदूरपश्चिममा सरकारले नेतृत्व पाउने अवस्था नभएपछि एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा अघि सारेका थियो। यसले गठबन्धनमै समस्या हुने भएपछि गठबन्धनका शीर्ष नेता प्रदेश सरकारको नेतृत्व समाजवादीलाई दिन सहमति भएका थिए। त्यस्तै एमाले माओवादी समर्थनमा नागरिक उन्मुक्तिकै कैलाश चौधरीले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। एउटै पार्टीका दुईजनाको दाबी परेकोले निर्णय लिन नसकिएको भन्दै प्रदेश मुख्यमन्त्री अथवा प्रदेश प्रमुखले अस्वीकृत गरेका थिए। एकीकृत समाजवादी प्रदेश संसद दलका नेता दीर्घ सोडारी सुदूरपश्चिम प्रदेशका सत्ता गठबन्धनकै समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएपछि काङ्ग्रेसले कानुनी प्रतिवादको तयारी गरेको छ। समाजवादीलाई आफ्नो पक्षमा ल्याएर सोडारीलाई मुख्यमन्त्री बनाउने र केन्द्रदेखि अन्य प्रदेशमा नयाँ गठबन्धनको सरकार निर्माण गर्न पहल कदमी लिएको काङ्ग्रेसले अब सुदूरपश्चिम र गण्डकीमा भएको मुख्यमन्त्री नियुक्ति विरुद्ध कानुनी प्रतिवादको निर्णय लिएको हो। पार्टी पदाधिकारी तथा निकटस्थ कानुनविदहरूसँग बिहिबार परामर्श लिएपछि सभापति शेरबहादुर देउवा वैकल्पिक गठबन्धनको प्रयास जारी राख्दै कानुनी प्रतिवादको तयारीमा लाग्ने निर्णयमा पुगेका छन्। बैठकमा उनले वैकल्पिक गठबन्धनबारे बुधबार समाजवादीका अध्यक्ष माधव नेपालसँग भएको छलफलबारे पनि पार्टी पदाधिकारीलाई जानकारी दिएका छन्। दुई नेताबीच काङ्ग्रेस केन्द्रीय सदस्य नारायण खड्का गल्फुटार स्थित निवासी वैकल्पिक गठबन्धन बनाउनेबारे छलफल भएको थियो। छलफलमा सुदूरपश्चिमको मुख्यमन्त्रीमा आफ्नो पार्टीलाई समर्थन गर्ने नेपालको आग्रह गरेको देउवाले सुनाएका छन्। तर गठबन्धनले साथ नदिने अवस्थामा मात्रै काङ्ग्रेसको साथ रहने, अन्यथा प्रतिपक्षमा रहने जवाफ दिएको देउवाले बैठकमा बताएका छन्। सुदूरपश्चिम र गण्डकीमा संविधान र कानुनी व्यवस्था अनुसार सरकार गठन हुन सकेन, त्यसैले हामीले केही कानुनविद साथीहरूसँग अदालतको मानहानि र कानुनी प्रतिवादमा जाने विषयमा केन्द्रित रहेर छलफल गरेका छौँ। हामी एकैचोटि राजनीतिक र कानुनी विवाद सँगसँगै अगाडि बढाउनेछौँ भनेर नेपाली काङ्ग्रेसका शीर्ष नेताले बताएका छन्।